रासोपा सबभन्दा पछिल्लो प्रवृत्ति हो। उसले पनि सत्तालाई केन्द्र गरेको देखियो। सत्तामा हुँदासम्म एउटा भूमिका देखियो, सत्ताबाट बाहिरिएपछि अर्को भूमिका देखियो, चित्त नबुझ्नेहरूलाई लखेट्ने त्यो पनि देखियो। अब यी सबै कुरा त नयाँ होइनन् नि त, पुरानै हुन्। यो पुरानो कुराको लागि त नयाँ दल हामीलाई चाहिएको नै थिएन। अब प्रश्न आयो उनीहरू यस्ता किन भयो त?
हो।
प्रश्न त यो आयो, उनीसँग क्षमता नभएर हो कि अनुभव नभएर हो कि विचार सिद्धान्त थिएन, के कारणले यस्तो भयो त भन्दा चाहिँ मैले निकालेको निष्कर्ष के हो भनेदेखि उनीहरूमा आफ्ना प्राप्तिप्रति कुनै पनि किसिमको प्रतिबद्धता रहेन। त्यसपछि आजको स्थिति आयो। अब यो चाहिँ सबै दलमा लागू हुन्छ, एमालेमा लागू हुन्छ, काङ्ग्रेसमा लागू हुन्छ, माओवादीमा लागू हुन्छ, कर्मचारी तन्त्रमा लागू हुन्छ, कूटनीतिमा लागू हुन्छ, सर्वत्र लागू हुन्छ। असफल हुन पाइन्छ, परिणाममा 20-19 हुन सक्छ, तर प्रयासमा चाहिँ इमान्दार हुनुपर्नेछ। अब तपाईँ जति गरे पनि मसँग जति क्षमता छ त्यति मात्रै त मैले बोल्न सक्छु, होइन? तर मैले मेरो बोलीमा चाहिँ एउटा आधिकारिकता, त्यसको रेफरेन्स, त्यसको संवेदनशीलतालाई चाहिँ मेन्टेनै गर्नुपर्छ मैले। अब त्यो गरिनँ भने एकातिर ठिकसँग तर्क प्रस्तुत गर्न पनि नसक्ने, अर्कातिर रन्किने पनि भनेपछि त यो त कतिपय साक्षात्कारमा पनि देखिन्छ नि त, तपाईँ मलाई प्रश्न सोध्न लायकै हुनुहुँदो रहेछ भन्ने ठाउँमा चिज पुग्छ र त्यो भड्किन्छ। के भएको त त्यो?
अहिलेको हाम्रो स्थिति भनेको त्यसपछि व्यवस्था पनि भयो, पात्रहरूको योगदान पनि त रह्यो हैन, तर त्यसअनुसारको उनीहरूले परिणाम चाहिँ दिन सकेनन्।
मैले त्यतातिर जोड गरिनँ। परिणाम आउनु पनि सक्ने भयो, नआउनु पनि सक्ने भयो, होइन? तपाईँ फ्लाइटमा जानुहुन्छ, के जरुरी छ तपाईँ चाहिँ सुरक्षितै अवतरण हुनुहोला जरुरी छ र?
त्यो जरुरी छैन, तर कामना गरिन्छ कि हामी सुरक्षित अवतरण गर्छौँ भनेर।
त्यो जरुरी छैन नि त। त्यो पनि निर्णायक हुँदैन, होइन? धेरै फ्याक्टरले त्यसलाई चाहिँ प्रतिकार गरिराखेको हुन्छ।
त्यसो भए डाक्टर साहब, यो अहिलेको गणतान्त्रिक व्यवस्था चाहिँ अब यो डुब्न लागेको सूर्य जस्तो भयो त।
त्यस्तो छैन, यो व्यवस्था मात्रै डुबे त व्यवस्था डुब्थ्यो, अर्को व्यवस्थाले अवस्थालाई कमान्डमा लिइहाल्थ्यो। अब यो अराजकतामा जाला कि अस्तव्यस्ततामा जाला कि अझ नेपाली जनताले दुःख पाउला कि, यो अहिले चिन्ताको विषय हो नि त।
अहिलेको गणतन्त्र त्यसो भए खतरामुक्त छैन, तपाईँको मूल आशय त्यो रह्यो।
मेरो आशय त्यो होइन। अब तपाईँले जे सोध्नुभयो त्यसको मैले उत्तर गरेको मात्रै हो, होइन?
हजुर,
मेरो आशय चाहिँ के हो भने कुनै पनि बहानामा जनताले दुःख पाउनु हुँदैन, देशको स्थायित्व र अक्षुण्णतामा प्रश्न उठ्नु हुँदैन, नेताहरूले नसकेका हुन् भने बहानाबाजी गर्न पाइँदैन, हात उठाउनुपर्छ।
यो सरल सरल कुरा हो यो सरल।
सरल कुरा छ।
तपाईँले चाहिँ गणतन्त्र खतरामा चाहिँ कति देख्नुभयो?
गणतन्त्र खतरामा त यो कहिले हो कहिले खतरायुक्त हो, तर कुनै व्यवस्थाले त्यसलाई प्रतिस्थापन गर्नु पर्यो नि त, कुनै नेतृत्वले त्यसलाई प्रतिस्थापन गर्नु पर्यो नि त। त्यसको अभाव चाहिँ आजको प्रश्न हो।
यो खतरामा चाहिँ छँदैछ, तर यसलाई केले प्रतिस्थापन गर्ने
यो जन्मजात छ यो। केले हिजो त राजा भन्ने थियो, यताउता भयो कि 17 साल, यताउता भयो कि 61 साल, माघ 19 भनिहाल्थे नि, किनभने त्यो गर्ने मान्छे थियो त्यहाँ। अब अहिले त त्यो छैन। एकैचोटि अहिले पनि त के भन्दैछन् त, कि गणतन्त्र कि राजतन्त्र भन्छन्, होइन?
हो?
कुरो त्यही हो नि त। अब यो व्यवस्थालाई पनि त कुरीबाटी गरेर राम्रो बनाउन नेतृत्वले पनि रियलाइजेसन गरेर हामीबाट भएन, के गर्दा राम्रो हुन्छ, बौद्धिक वर्गहरू कम फरवार्ड भन्न सकिन्छ नि त, अन्त भन्दैनन्।
तर गणतन्त्र पनि त 18 वर्षको लक्का जवान त भयो नि डाक्टर साहब। जस्तै हिजो गणेश मान्जीले एउटा शब्द प्रयोग गर्नुहुन्थ्यो नि होइन, शिशु प्रजातन्त्र भनेर। त्यो अवस्था शिशु गणतन्त्र त छैन नि अहिले, 18 वर्षको लक्का जवान भएको गणतन्त्र छ। खतरा त जन्मजात हरेक व्यवस्था हरेक व्यक्ति सबै खतरामा हुने भए, तर लक्का जवान खतरा हुँदा हुँदै लक्का जवान भइसकेका हुनाले र यसलाई प्रतिस्थापन गर्ने अर्को कुनै विकल्प भरपर्दो नभएको हुनाले यो खतरा मुक्त छ भन्न पनि त सकियो।
होइन, भरपर्दो भन्ने कुरो गणतन्त्रको त भरपर्दो विकल्पै हुँदैन, प्रजातन्त्रको भरपर्दो विकल्पै हुँदैन। बुझाइ नै गलत हो तपाईँको।
ए, गणतन्त्र मतलब गणतन्त्र, प्रजातन्त्र भनेको प्रजातन्त्र,
गणतन्त्र प्रजातन्त्र यसको भरपर्दो विकल्प नै हुँदैन, यसको विकल्पै हुँदैन क्या, छैन होइन, त्यो त आइहाल्छ, हुँदैन, यसको विकल्प कुनै अर्को नै हुँदै हुँदैन।
यसको विकल्पै छैन भनौँ।
तर प्रश्न आयो, त्यो नाममा तपाईँले नाङ्गो नाच्न पाउनुहुन्छ कि पाउनुहुन्न त? तपाईँसँग गणतन्त्र छ, तपाईँसँग पुराना नेताहरू पनि छन्, तर न गणतान्त्रिक आचरण व्यवहारमा छ, न आचरण गणतान्त्रिक संस्कार व्यवहारमा छ, न जनताले शान्ति सुरक्षा पाएको छ, न जनताले रोजगारी पाएको छ, न सुशासन छ, न समृद्धि छ। अनि कसरी त्यो गणतन्त्र भयो त? यहाँ जो गणतन्त्रको पक्षमा छ उसले गणतन्त्रभन्दा परतिर देख्दै देख्दैन।
तपाईँ यसलाई नाम के दिनुहुन्छ? प्रजातन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, गणतन्त्र भन्नुहुन्छ, के भन्नुहुन्छ?
यसलाई लुटतन्त्र भन्छु म चाहिँ।
लुट्ने खाने, लुट्ने खाने भएपछि त त्यहाँ नेता नहुने भयो, त्यहाँ त लुटेरा हुने भयो नि त।
यो लुटेरै हो यो। तपाईँ यही भन्नु न, विमानस्थललाई तपाईँ के भन्नुहुन्छ त? हिनियस क्राइम भनिन्छ त्यसलाई चाहिँ, जघन्य अपराध हो त्यो। त्यस्ता मान्छे आज अर्ती दिएर हिँडिरहेछन्। अनि यो लोकतन्त्र हो त यो? कि त्यहाँ त्यो भएको छैन भन्नु पऱ्यो तपाईँले? अब गिरिबन्धु त्यस्तो भएको छ कि छैन? सेरा दरबार व्यक्तिमा गयो, गयो कि गएन? दुवाकोटको डाँडो व्यक्तिमा गयो, गयो कि गएन? बालुवाटार व्यक्तिको नाममा गयो, गयो, नजिकै हुनुहुन्छ त बालुवाटारबाट होइन, गयो कि गएन?
हो,
बाल मन्दिर फाइदामा चाहिँ नेताका सन्तानले दुरुपयोग गरे, गरे कि गरेन? तपाईँ लोकतन्त्रवादी हुनुहुन्छ, तपाईँ अमुक पार्टीको हुनुहुन्छ, तपाईँ यो कुरा सुन्न तयारै हुनुहुन्न, तर यो हो कि होइन त? प्रश्न त यो हो नि त। यो हो भने त तपाईँले हात उठाउनु पऱ्यो नि त, होइन भने मान्छेलाई अपमान गर्न त पाइँदैन फेरि। जस्तो त्यो विमानस्थलको केटालाई यिनीहरूले गिरफ्तार गरेको छ, अन्तर्राष्ट्रिय रूपमा बदनाम अमेरिका पुगेको छ, उसको भिसा रोकिएको छ, उसको मात्रै रोकिएको छैन, उसको स्वास्नीको भिसा पनि रद्द गरिएको छ। के गल्ती हो त उसको स्वास्नीको? मानव अधिकारमाथि पनि हनन भएको छ, किनभने यो बदनाम देश हो भन्ने भयो। नेपाल र नेपाली भन्ने बित्तिकै यिनीहरू अपराधी देशका मान्छेहरू हुन् भन्ने इमेज अब हाम्रो ग्लोबल बन्यो। तपाईँ गणतन्त्रको नाममा यो गर्न तपाईँलाई छुट्छ?
एउटाले गल्ती गर्ने होइन, एउटा बिराउने शाखा पिराउने भन्छ नि होइन, एउटाले गल्ती गर्ने देशकै बदनाम हुने, बेइज्जत हुने,
यस्तो मिल्छ?
र त्यो भयो।
यो त्यो भयो भने यो लोकतन्त्रमा हुन्छ त?
त्यसो भए यो लोकतन्त्रमा, लोकतन्त्र भने चाहिँ नि तपाईँको यो लोकतन्त्रको खराबी हो कि चाहिँ यो दण्डहीनताको मात्र समस्या हो?
त्यो त गौण कुरा भयो नि। यसको स्रोत के हो भन्ने कुरा आयो। जड्याको समस्या हो कि जाँडको समस्या भन्यो भने के निष्कर्ष आउँछ? त्यसो भने जाँड बन्द गरिदिउँ। जाँड बन्द गर्यो भने जड्याबाट हुने पिर हामीले बेहोर्नु पर्दैन त त्यसो भने। त्यस कारणले यो तर्क नै होइन, यसमा कुनै वैकल्पिक तर्क गर्नै पाइँदैन। यसका चाहिँ मानक सिद्धान्तहरू हुन्छन्, त्यसबाट तपाईँ विचलित हुन पाउनुहुन्न।
त्यसो भए गणतन्त्रको विकल्पको बारेमा चर्चा गर्ने, तर्क गर्ने यो विषय नै भएन।
विषय बनाउन सकिन्थ्यो तर हुनु पर्थ्यो नि त। हिजो पो राजतन्त्र थियो
अहिले पनि त राजा ल्याउँ भनेर सडकमा जुन राजावादीहरूको जुलुस छ कि हामी राजा ल्याइ छाड्छौँ भनेर, त्यो गणतन्त्रको विकल्प चाहिँ राज संस्था राजतन्त्र हो भन्ने विकल्प त उहाँहरूले प्रस्तुत गर्नुभयो नि त। यसमा तपाईँलाई कति चित्त बुझ्छ?
होइन। चित्त बुझ्छ बुझ्दैन भन्ने कुरा गौण हो फेरि, किनभने लोकतन्त्रमा त आफूलाई लागेको कुरा भन्न त पाइयो नि त। जस्तो कति पार्टीको नाम कम्युनिस्ट छ, उनीहरू कम्युनिस्ट होइनन् भन्ने पनि थाहा छ, तर उनीहरूले आफ्नो पार्टीको नाम कम्युनिस्ट राखेको छ र कम्युनिस्ट सिद्धान्त चाहिँ उनीहरूले परिकल्पना गरिरहेका छन्। त्यो पाइन्छ कि पाइँदैन?
उनीहरूको विचार हो पाए।
उनीहरूको विचार हो त्यो, यिनीहरूको पनि यो उनीहरूको विचार हो। प्रश्न आयो यो कहाँ आइपुग्यो त? 18 वर्ष त लाग्यो नि यहाँसम्म आइपुग्न पनि। भनेपछि यसको सामाजिक आधार त हामीले दिएका छौँ। हामीले चाहिँ यदि सुशासन दिएको हुन्थ्यो भने, हामीले योग्यताक्रम दिएको हुन्थ्यो भने, अनि राजतन्त्र जस्तो पुरानो विचारले पनि मार्केट पाउँथ्यो होला त। राजा ज्ञानेन्द्र यही सडकमा हिँड्थे हिजो, ढुङ्गाले हान्थे मान्छेहरू। अब त लाखौँको भिडले उनलाई स्वागत गर्न थाल्यो नि त। त यो त राजाको कारणले होइन नि त, यो त यिनीहरूको कारणले हो। किनभने यिनीहरूको परिवारवाद यहाँभित्रको हाबी हेर्नुहोस्, कुनै एउटा काङ्ग्रेसले कुनै गैर काङ्ग्रेस एउटासँग बिहा गर्यो भने त्यो अटोमेटिक काङ्ग्रेस भइहाल्छ। त्यो माओवादीसँग पनि त्यही हुन्छ, त्यस्तो हुन्छ। तपाईँ एउटा पत्रकार यहाँको एउटा रिपोर्टर हुनलाई त ओभरनाइट कोही मान्छे रिपोर्टर हुन सक्छ यहाँ? तपाईँ अनि तपाईँको माथि तपाईँभन्दा अयोग्य पुग्यो भने तपाईँ भोलिपल्टै यहाँबाट हिँड्नुहुन्छ।
कहाँ सक्छ त्यसरी?
तपाईँको लाचारी अर्कै कुरा हो, तर तपाईँको मनले त यो कुरा मान्दैन र तपाईँको लाचारीले तपाईँ यहाँ चाहिँ रगटिनु पऱ्यो भनेदेखि तपाईँले चाहिँ क्वालिटी दिनुहुन्न। अब ए के गर्ने, मरिमरि काम गर्यो, हुने बेला यस्तो हुन्छ, छोडिदिए भाइ भन्नुहुन्छ, तपाईँ निराश हुनुहुन्छ।
हो,
अनि त्यसको असर त यो संस्थाले बेहोर्नु पऱ्यो नि त। राष्ट्रको कुरा पनि त्यही हो, तपाईँ अन्टसन्ट गर्नुहुन्छ। अनि त्यसको कोप जस्तै विमानस्थल अन्टसन्ट तिनीहरू गर्छन्, सारा अपराध तिनीहरूबाट हुन्छ, कोपित हामीहरू हुन्छौँ। त्यस कारणले यसमा बट इफको गुन्जाइस हुँदैन। यो परिणाममा पुगेकै हुनुपर्छ, परिणाम दिएकै हुनुपर्छ। त्यस्तो गर्न सकिएन भने एकाउन्टेबिलिटी भनेको त्यही हो, हामीबाट भएन दोस्रो पुस्ता हुनु पर्यो भन्नु पर्यो, हात उठाउनु पर्यो।
हात उठाउनु पर्यो। सुरुमै तपाईँले भन्नुभयो हात उठा, तर फेरि हामी कहाँ त हात उठाउने चलन त छैन
अब चलन छैन भने चलन चलाउनुपर्छ, चलन छैन भनेर मिना दिन सकिँदैन नि कुकर्मलाई। जस्तो मैले हिम्मतले भने यो लोकतन्त्रै होइन, this is not democracy, this is mobocracy. मैले हिम्मतले भने अब यसको पे त मैले त गर्नुपर्छ नि त, तर म तयार छु यो पे खप्नलाई, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
पर्छ।
यो हो प्रश्न।
अब त्यसमा यो लोकतन्त्र सञ्चालकहरू अघि यहाँले भनिहाल्नुभयो यो लोकतन्त्र होइन लुटतन्त्र हो भनेर, त्यसमा मैले एउटा शब्द थपेँ, लुटतन्त्र हो भने त लुटतन्त्र चलाउनु त लुटेराहरू भए। अब त्यसो भए कङ्ग्रेस चलाउने, एमाले चलाउने, माओवादी चलाउने, अब यसमा रासोपा चलाउने, रासोपासम्म मैले कान्छो पार्टीको भनेर त्यो पनि नाम लिएँ। यिनीहरूबाट सम्भव छैन भनेपछि हात उठाएपछि आउने को त?
अब आउने, अब हामीले खोजी गर्नु पर्यो, तर आउनु र ल्याउनुको विकल्प चाहिँ छैन। अब आउने विकल्प को को ल्याउने भन्ने हो र तपाईँले यो खपिरहने हो भनेदेखि यहाँ कुशासन भयो, यहाँ इत्यादि भयो, तपाईँले भन्ने अधिकार चाहिँ राख्नुहुन्न।
यसमा एउटा तर्क गरेको म के देख्छु भने खास गरी पार्टीवाला मानिसहरू, प्रचण्डको मानिसहरू पनि त्यही भन्छन्, देउवाका मानिस पनि, ओलीको मानिसहरू पनि। ओली जतिको सक्षम मानिस त अर्को को देख्यो र हाम्रो पार्टीमा देख्नु भएको छ तपाईँले अल्टरनेटिभ लिडर्स भन्छन् क्या। यो तर्क चाहिँ नि तपाईँलाई कति चित्त बुझ्छ?
यो तर्क नै होइन नि त। तर्क चाहिँ यो डेमोक्रेसी हो कि होइन त?
हो।
यदि यो डेमोक्रेसी हो भने यसमा मेरिटोक्रेसी हुनुपर्छ कि पर्दैन? यसमा टर्म सिस्टम हुनुपर्छ कि पर्दैन? यदि यो डेमोक्रेसी हो भने तपाईँले भन्नुभएको केपी ओलीले नतिजा दिएको हुनुपर्छ कि पर्दैन त? त्यो देखिनुपर्छ कि पर्दैन त? उद्योग खोलेको हुनु पर्यो, रोजगारी बढेको हुनु पर्यो, तपाईँले सहज शिक्षा पाएको हुनु पर्यो, सहज स्वास्थ्य पाएको हुनु पर्यो, सडक व्यवस्था राम्रो हुनु पर्यो। यसरी नै मूल्याङ्कन गर्ने हो नि त हामीले। को व्यक्ति को सक्षम छ को असक्षम छ भन्ने प्रश्न हो र? प्रश्न त उसको सक्षमताको नतिजा तपाईँको जीवनमा व्यक्त भयो कि भएन त्यो हो नि त। देङ सियाओपिङ उनलाई पनि त जेलमा लगेर आएको थियो माओ सेतुङले, उनीसँग भिजन थियो भन्ने कुरा पछिल्ला समयहरूले देखायो। यो पोलिसीमा तिमीहरू चल्नुपर्छ, विकल्प छैन तिम्रो भनिदियो, त्यसलाई अपनायो लिडरसिपले। आज चिनिया जनताले परिणाम पाए। एउटा रिसर्च भएको थियो अमेरिकामा, त्यो रिसर्चको क्वेसनर चाहिँ के थियो भने यो व्यवस्थाबाट, चिनको यो व्यवस्थाबाट, अमेरिकाको यो व्यवस्थाबाट तिमीहरू ह्याप्पी छौ कि छैनौ, यो क्वेसन यो थियो। अमेरिकी जनतालाई सोद्धाखेरि 48% अमेरिकी जनताले हामी ह्याप्पी छौँ भने 48%ले। यही प्रश्न चिनमा गर्दाखेरि हामी 88% खुसी छौँ भने, र यो 88 चिनियाहरूले यही बाटो हाम्रो लागि ठिक छ भने, तर अमेरिकीहरूले 48ले मात्रै यो बाटो ठिक छ भने, भनेपछि अमेरिका is in danger, यसले यो देखायो। तपाईँ गफ गरेर हुन्छ? तपाईँले म ठुलो छु, म पावर छु, म यस्तो छु, म डेमोक्रेसी छु भनेर हुन्छ र? जनताले मानिरहेको छैन त्यहाँ। यो कम्युनिस्ट इत्यादि भनिरहेको छ नि यसलाई, तपाईँले भनेर हुँदैन त। 88ले हामी ठिक छौँ भनिरहेको छ र चाइना इकोनोमिकल्ली उक्लिरहेछ। यही कुरा भारतमा पनि देखा पर्यो। अहिले आएर उसले चाहिँ जापानलाई उछिनेर फोर्थ इकोनोमी भयो अहिले विश्वको
इन्डिया।
इन्डिया। अब तपाईँले मोदी होइन भनेर त हुँदैन, हामीले गाह्रो हुँदैन।
अब हामीले गाली गरेर त के?
मलाई पनि मन पर्दैन, जोगी जस्तो लाग्छ, मलाई पनि मन पर्दैन नरेन्द्र मोदी नेता एज ए लिडर, मलाई पनि मन पर्दैन। तपाईँ के गर्नुहुन्छ अब? इन्डियन जनताले हामीलाई त ग्लोबल्ली इन्डियाको चाहिँ शिर ठाडो पार्यो, अब हामी ग्लोबल्ली पोजिसनमा आयौँ, यही ठिक छ भन्छन् त्यहाँका मान्छेहरूले। अब तपाईँ के गर्नुहुन्छ? अब हामी कहाँ के मतलब ओली तपाईँलाई मन पर्यो मन परेन, राम्रो छ राम्रो छैन, यो तपाईँको विषय हो। जस्तो युनिभर्सिटीको कुरा गर्नुहोस्, तपाईँ विद्युत विभागको कुरा गर्नुहोस्, त्यो कान्छाराम भन्ने मन्त्रीको कुरा गर्नुहोस्, के कारणले उनीहरू निकालिएका हुन् त? कोशी प्रदेशको मन्त्री जापान पुग्यो, उहाँ पुगेपछि मैले यो गलत रहेछ भन्ने थाहा पाएँ भन्यो, जो त्यसबाट पीडित थिए उनीहरू जेलमा छन्, ऊ मन्त्रीको मन्त्री छ, यही कुरा सहकारीमा भयो। अब रवि लामिछानेमाथि त अनेक प्रश्नहरू उठाइयो, राजीनामा पहिलो शर्त भनियो, अहिले के भयो त?